ॐ श्री गणेशाय नमः।
ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरा, गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरुवे।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
साई नमः। नमस्कार दर्शकबिनहरू, स्वदेश विदेश र संसारको कुनामा छरिएर बस्नुहुने सम्पूर्ण बुबा आमा दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ यहाँहरूप्रति मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। दर्शकबिनहरू, आजको विषयमा पनि हामीले अत्यन्त महत्त्वपूर्ण टिप्सलाई नै लिएर उपस्थित भएका छौँ। यदि तपाईँले कमाएको पैसा करोडौँ रुपियाँ कमाएर करोडौँ रुपियाँ कहीँ लगानी गर्नुभएको छ या कसैलाई दिनुभएको छ, पैसा फसियो र पैसा फसिएर तनाव हुनुहुन्छ या विदेशमा गएर पसिना रगत बगाएर तपाईँले जोडेको नखाई नखाई जम्मा गरेको पैसा यदि कहीँ फसिएको छ भने यो विधि अपनाउनुहोस्। अवश्य पनि तपाईँको पैसा 3 या 4 दिनमा आफैले घुँडा टेक्दै दिन आउँछ। यो ग्यारेन्टीको साथ हो। बस विधिपूर्वक र एकदम धर्मको आस्था गरेर यसलाई गर्नुहोस्। अवश्य पनि तपाईँको पैसा फसेको छ भने पैसा निकाल्ने सजिलो माध्यम आज मैले तपाईँको बिचमा लिएर उपस्थित भएको छु। शत्रु नाश भएर तपाईँको पैसा चाहिँ जुन शत्रुताको भावना राख्छ, पैसा दिँदैन भनेदेखि सजिलै माध्यमबाट तपाईँले अवश्य पनि यो पैसा फिर्ता लिन सक्नुहुन्छ। भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईँहरू हेर्दै हुनुहुन्छ यो पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। ज्योतिष शास्त्र अनुसार फसिएको धन प्राप्त गर्न हर तरहका विभिन्न उपायहरू हुन्छन् र कसैलाई वशमा गर्नु, कसैलाई वशीकरण गर्नु, कसैलाई तन्त्र मन्त्र गर्नु, कसैले घरेलु चिजहरूको सामान प्रयोग गरेर पनि हामीले पैसा फसेको पैसा उठाउन सकिन्छ। आज म तपाईलाई अत्यन्त जरुरी, यदि तपाईको विशेष रूपमा कुण्डलीमा शनि, राहु, केतु यदि अशुभ छन् भने यस्तो अवस्थामा व्यक्तिको जीवनमा विशेष रूपमा धन फसिन्छ र अर्को कुरा धन हानि हुन्छ। यदि गुरु एवं शुक्र दुवै बलिय छन् भने रोकिएको धन उस व्यक्तिलाई अवश्य पनि प्राप्ति हुन्छ र शनि एवं राहु अशुभ भएमा धन हानि हुने, धन फसिने हुन्छ। यदि व्यक्तिले कसैलाई धन दिन्छ भने त्यस्तो अवस्थामा धन फिर्ता हुन धेरै गाह्रो हुन्छ। कुण्डलीमा दशम भाव, कर्म भाव भनेर हामीले चिन्ने गर्छौँ। जो दैनिक दिनचर्यामा जुन अहिले म बोलिरहेको छु त्यो पनि कर्म हो, जुन तपाईँले काम गर्नुभएको छ त्यो पनि कर्म हो, जुन भिडियो हेर्नुभएको छ त्यो पनि कर्म हो। दशम भावबाट हेरिन्छ। यदि विपरीत कुण्डलीमा यदि तपाईँको कुण्डलीमा मङ्गल एवं शनि अनि राहु तपाईँको लागि यदि आय भावमा गएर बसेका छन् भने, लाभ भावमा गएर बसेका छन् या दोस्रो भावमा हाम्रो कमाएको धन विशेष रूपमा हेर्ने गरिन्छ। जब कुण्डलीको षष्ठम, अष्टम, बाह्रौँ भावमा कुण्डलीलाई विशेष रूपमा हाबी भरेको छ भने धन हार्ने हुने, धन फसिने, धन ऋण लाग्ने, चोरी हुने आदि विभिन्न यस्ता कुराहरूको हामीले सामना गर्नुपर्ने हुन्छ। यसैले हामीले पूर्व केही यस्ता ज्योतिषहरूको सल्लाह सुझाव लिनु पनि अत्यन्त उपयुक्त हुन्छ। तपाईँको कुण्डलीमा कसैलाई धन सम्पत्ति दिँदै हुनुहुन्छ भने धन सम्पत्ति फसिन्छ, फसिँदैन, तपाईँले गरेको कारोबार राम्रो हुन्छ, हुँदैन, कसैलाई पैसा दिउँ नदिउँ भन्ने कुराहरू तपाईँले ज्योतिष शास्त्र अनुसार तपाईँले आफ्नो चिन्ह कुण्डली टिपनहरू देखाएर सजिलै जान्न सक्नुहुन्छ। यस कारणले गर्दाखेरि मैले तपाईँलाई विशेष रूपमा यी कुराहरूलाई एकदमै मनन गरेर अगाडि बढ्न म विनम्रता अनुरोध गर्छु, किनकि हाम्रो कुण्डली अनुसार, हाम्रो भाग्य अनुसार नै हामीले कमाएको धन सम्पत्ति फसिने गर्छ। अब सबैभन्दा पहिला कुण्डलीमा सबैभन्दा यदि तपाईँको कुण्डलीकै कारणले धन सम्पत्ति फसिने गर्छ, धन उठ्दैन, सबैभन्दा पहिला त तपाईँले कुण्डलीमा देवगुरु बृहस्पतिलाई र शुक्रदेवलाई एकदमै बलियो बनाउने कोसिस गर्नुहोस्। देवगुरु बृहस्पतिको मन्त्र जप गर्नुहोस्, शुक्रदेवको मन्त्र जप गर्नुहोस्, यही सम्बन्धी दान पुण्य गर्नुहोस्। अर्को कुरा कुण्डलीमा द्वितीय भाव र नवम भावमा, एकादश भावमा तपाईँको लागि विशेष रूपमा है तपाईँको कुण्डलीमा द्वितीय भाव, नवम भाव, दशम भाव र एकादश भाव, आय भाव तपाईँको दोस्रो भावमा अनि नवम भावमा, एकादश भावमा विशेष रूपमा है, अनि दशम भाव, कर्म भाव, यी चारवटा भावमा विशेष रूपमा भावेश यदि मजबुत छन् भने कुण्डलीमा शनि, राहु, मङ्गल यदि नराम्रो भए तपाईँले शान्ति गर्नुभयो भने राहु, केतु, शनिको अवश्य पनि तपाईँलाई त्यो पैसा फिर्ता हुन्छ। र यसै गरी पितृ निवारणको उपाय गर्नुहोस्। पितृ सम्बन्धी पनि धेरै व्यक्तिलाई समस्या हुन्छ र पितृको कारणले धन सम्पत्ति फसिएको हुन्छ।
र पितृको उपाय गर्नुहोस्। कोही कारण तपाईँको कुण्डलीमा पितृदोष, घरमा पितृदोष आदि लागेको कारणले यी समस्याहरू हुने गर्दछन्। यसै गरी पूर्व विधि विधान श्री यन्त्र तपाईँले थापना गर्न सक्नुहुन्छ। श्री यन्त्र पूजन गर्नुहोस् अनि नियम अनुसार महालक्ष्मीको यन्त्र थापना गरेर पूजा गर्नुहोस्। अर्को दिनमा व्यापार व्यवसायको लागि यदि समस्या आइरहेको छ भने, जुन तपाईँको पैसा फसेको छ भने यस्तो स्थितिमा पनि तपाईँले श्री यन्त्र थापना गरेर दैनिक रूपमा पूजा गर्न सक्नुहुन्छ। धन पाउने धेरै उपायहरू छन्। पूजा विधि, अब धन यन्त्र, श्री यन्त्र अनि गणेश, लक्ष्मी, रुद्राक्ष, सातमुखी रुद्राक्ष, आठमुखी रुद्राक्ष धारण गर्नुहोस्। यी कुराले तपाईँलाई पूर्ण रूपमा राहु केतुको शनिलाई दोषलाई कम गराएर धन सम्पत्ति प्राप्त गर्न सक्नुहुन्छ। श्री सूक्त पाठ गर्न सक्नुहुन्छ। अब फसिएको धन प्राप्ति गर्ने यति सजिलो उपाय छ जुन तपाईँले अपनाउनु भयो भने वैदिक मन्त्रमा शक्तिहरू धेरै हुन्छ। अब फसिएको धन प्राप्त गर्नको लागि निम्न मन्त्रको तपाईँले जप गर्न सक्नुहुन्छ। मन्त्र रहेको छ ओम श्री कृष्णाय नमः मन्त्र। तपाईँले यो मन्त्र जुन व्यक्तिलाई तपाईँले धन सम्पत्ति दिनुभएको छ उस व्यक्तिको स्मरण गरेर धन फिर्ता होस् भन्ने मनोकामना गर्दै त्यो मन्त्र जप गर्नुहोस्, अवश्य पनि प्राप्ति हुन्छ। र यसै गरी तपाईँको लागि अर्को कुरा ओम आदित्याय नमः मन्त्रको जप गर्न सक्नुहुन्छ। पूर्व जब जप सप गरिसकेपछि, स्नान गरिसकेपछि तामाको पात्रमा जल लिएर तपाईँले 11वटा खुर्सानीको बिया लिएर सूर्यदेवलाई चढाउनुहोस्। यसो गर्नाले फसिएको धन प्राप्ति हुने कामना हुन्छ। अब म अर्को कुरा तपाईँलाई फसिएको धनहरू, अब कापी र कलम लिएर बस्नुहोला, कापी अनि कलम लिएर बस्नुहोला सबैजनाले है। अब म तपाईँलाई एकदमै महत्त्वपूर्ण टिप्स दिन गइरहेको छु दर्शकबिनहरू। यदि तपाईँको धन सम्पत्ति फसिएर जुन व्यक्ति तनावमा हुनुहुन्छ उहाँहरूको लागि यो भिडियो एकदमै महत्त्वपूर्ण छ। शनिबारको दिनमा दक्षिणतिर मुख गरेर, शनिबारको दिनमा दक्षिणतिर मुख गरेर हनुमानजीको प्रतिमा अगाडि बसेर हनुमानजीको प्रतिमा लगाउनुहोला, तोरीको तेलको दियो जलाउनुहोला। शनिबारको दिनमा दक्षिणतिर मुख गरेर दियो जलाउनुहोस् र फेरि हनुमानजीसँग जुन रोकिएको फसिएको धनको लागि तपाईँले प्रार्थना गर्नुहोस् र एउटा कपुर दुईवटा लङ राखेर दियोमा हालिदिनुहोस् र त्यसपछि दियो जलाइदिनुहोस्। तब हनुमान बजरङको बाणको पाठ तपाईँले 3 पटकसम्म गर्नुहोस् र धन फसिएको लागि प्रार्थना गर्नुहोस्। त्यसपछि दीपकमा 2 चमच तेल निकालेर तपाईँले जुन दियोबाट 2 चम्चा तेल निकालेर तपाईँले काजल बनाउनुहोस्। जुन लौङ अनि कपुर छ जुन त्यो जलाउनुहोस् निकालेर, त्यसपछि तपाईँले त्यसलाई काजल बनाउनुहोस्। काजल बनाइसकेपछि फेरि तपाईँले के गर्नुहोस् भनेदेखि काजल बनाइसकेपछि एउटा कुनै मुलायम वस्त्रमा त्यो व्यक्तिको नाम त्यो काजलले तपाईँले जुन कपुर र लौङ जलाउनु भयो 2 चम्चा त्यही तेल निकालेर हनुमानको बजरङको पाठ गरिसकेपछि त्यो काजल बनाउनुहोस् र एउटा कुनै मुलायम एउटा मलमलको कपडामा तपाईँले उस व्यक्तिको नाम लेख्नुहोस् र नाम लेखेपछि सकेपछि धन जसलाई दिनुभएको थियो त्यो व्यक्तिको लागि तपाईँले कपडाको बत्ती, त्यही कपडाको बत्ती बनाएर र आटाको दीपक तेल आटाको दियो बनाउनुहोस् पिठाको, अनि त्यसपछि त्यहाँ दीपक जलाउनुहोस्, तिलको तेल राखेर बत्ती पुनः हनुमानजीको अगाडि जलाइदिनुहोस्। र फेरि त्यसपछि यो एकदम शक्तिशाली उपाय हो है, तपाईँले बुझ्न के गर्नुभयो राम्रोसँग बुझ्नुहोला मैले भनेको कुराहरू है। अब तपाईँ बुझ्नमा कतिको भर पर्नुहुन्छ त्यो कुरा हो। जुन हनुमानजीको अगाडि बसेर यहाँहरूले कपुर लौङ पहिला तेलमा हाल्ने अनि त्यही तेलबाट त्यो कपुर र लौङ झिक्ने अनि त्यहाँ त्यो जलाउने अनि फेरि जलाइसकेपछि त्यो जुन तेल छ जुन हनुमानजीलाई तपाईँले दियो बाल्दाखेरि 2 चम्चा तेल निकाल्ने अनि त्यो कपुरमा फेरि हालेर लौङमा हालेर बाहिर निकालेर जलाउने अनि त्यसलाई काजल बनाउने अनि एउटा मलमलको कपडा लिने, मलमलको कपडा लिएर जुन व्यक्तिलाई तपाईँले पैसा दिनुभएको थियो त्यो व्यक्तिको नाम लेख्ने अनि फेरि आटाको दियो बनाउने, आटाको दियो बनाएर त्यही कपडाको ज्योति बनाएर जलाइदिने। याद राख्नुहोस्, जलाउने तिलको तेल राखेर हनुमानजीको, अनि फेरि जलाइसकेपछि हनुमानजीको बजरङको बाणको पाठ 5 पटक तपाईँले गर्ने। यस्तो गर्नुभयो भने त्यो व्यक्तिले घुँडा टेकी टेकी तपाईँलाई पैसा दिन आउँछ र पूर्ण पैसा प्राप्ति हुन्छ। र त्यसपछि तपाईँले दुईटा राजा कौडी दोकानबाट, पूजाको दोकानबाट सजिलै पाउन सक्नुहुन्छ। त्यो कौडी लिएर आएर उस व्यक्तिको घरको अगाडि तपाईँले राखिदिनु होला। र त्यसपछि चाहिँ यो उपाय गरिदिनु भयो भने फसेको धन अवश्य पनि तपाईँको लागि पूर्ण प्राप्ति गर्न सक्नुहुन्छ। यो सबैभन्दा दुनियाँकै सबैभन्दा सजिलो तरिका हो। अर्को कुरा पिपल, तपाईँले अर्को कुरा जुन पहेँलो कौडी हुन्छ पूजाको दोकानमा पाउँछ, यो कौडी ल्याएर महालक्ष्मीको लागि प्रतिनिधि गर्छ र यसमा चाहिँ तपाईँले 5वटा पहेँला कौडी ल्याउनुहोस्, त्यसपछि पूजा स्थानमा राख्नुहोस्। फसिएको धन तपाईँको लागि माता लक्ष्मीसँग प्रार्थना गर्नुहोस्। शुक्रबारको दिनमा कपुर जलाउनुहोस् र काजल बनाउनुहोस् अनि भोजपत्रमा उस व्यक्तिको काजल कपुर जलाएर काजल बनाउनुहोस् र भोजपत्र लिनुहोस्। भोजपत्र लिइसकेपछि उस व्यक्तिको नाम लेख्नुहोस्। उस व्यक्तिको नाम लेखिसकेपछि तपाईँले नबिर्सनुहोला, काजल बनाएर उस व्यक्तिको नाम लेख्नुहोस् र उस व्यक्तिले नाम लेखिसकेपछि जसको तपाईँले पैसा लिनु थियो जोसँग, त्यो व्यक्तिको भोजपत्रमा नाम लेखिसकेपछि 7 बार तपाईँले त्यो व्यक्तिलाई थप्की यसरी मार्नुहोस् है। त्यसपछि त्यसलाई चाहिँ तिजोरीमा दबाएर आफूले त्यसलाई चाहिँ राखिदिनुहोस्। त्यसपछि रोकिएको धन त्यो व्यक्तिले अवश्य तपाईँलाई दिन आउँछ। र 11 लौङ र त्यसपछि 11वटा नुनको ढिका नफुटेको है, 11वटा लौङ र 11वटा नुनको ढिका लिने। त्यसपछि तपाईँले निलो कपडामा बाँधिदिने र उस व्यक्तिलाई ध्यान गर्दै जुनलाई तपाईँले पैसा दिनुभएको थियो, रात्रिको 10 बजे तपाईँले आसपासमा कुनै चौरामा गएर चुपचापसँग राखिदिनुहोस्। यसो गर्नाले पनि फसिएको धन ग्यारेन्टीसँग प्राप्ति गर्न सक्नुहुन्छ। यसमा कुनै समस्या, कुनै शङ्का छैन। र यो मङ्गलबार र बुधबारको दिनमा कर्ज लेनदेन कहिल्यै पनि नगर्नुहोला। बुधबार ऋण लिनमा बुधबारको दिनमा र मङ्गलबारको दिनमा लेनदेनको कार्य गर्दै नगर्नुहोला। र त्यसपछि साथमा मङ्गलबारको दिनमा ऋण नलिने र ऋण लिने व्यक्ति हमेसा ऋणमा डुब्छ र त्यसपछि ऋणमै दबिन्छ। अर्को कुरा, बुधबारको दिन कहिल्यै पनि उधार पैसा नदिने यस्तो शास्त्रमा प्रमाण गरिएका छन्। यस कारणले दर्शकबिनहरू, यदि तपाईँले धन कमाउन चाहनुहुन्छ, धन बचत होस् भन्ने चाहनुहुन्छ भने जुन कुरा मैले तपाईँलाई जानकारी गराएको छु यो कुरालाई विशेष रूपमा फलो गर्नुभयो भने तपाईँको धन फसिएको अवश्य पनि प्राप्ति गर्नमा सजिलै सक्नुहुन्छ र यो विधिलाई अपनाउनुहोला। किनकि तपाईँको फसिएको पैसा छ भने अन्य कुराहरू पनि धेरै छन्, केही दिनमा पैसा तुरुन्तै प्राप्ति गर्न सक्नुहुन्छ, यो फसिएको धनहरू उठाउन सक्नुहुन्छ। यदि यी टिप्सहरू तपाईँले अपनाउनुहुन्छ भने ठुलोभन्दा ठुलो ऋण पैसा फसिएको भए पनि तपाईँले सजिलै प्राप्त गर्ने उपाय छ। यदि कुनैले पैसा लयो, पैसा प्राप्त गर्नु सक्नु भएन, यो पूर्णिमाको तिथिमा तपाईँले बिहानमा ब्रह्म मुहुर्तमा उठ्ने, स्नान आदि गर्ने अनि तामाको भाँडोमा जल लिने, 11वटा खुर्सानी सूर्यदेवलाई हालेर जल चढाउने, ओम आदित्याय नमः 108 पटक मन्त्र जप गर्नुहोस्। योले पनि तपाईँको लागि एकदमै मिल्छ। अनि अर्को कुरा, औँसीको दिनमा देशी कपुरको पात्रमा तपाईँले कपुरमा पान राखेर है, अब एकदमै यो पूर्णिमाकै दिन हो या औँसीको दिन हो, देशी कपुर जहाँ नि पाउँछ देशी कपुर लिने अनि तामाको पात्रमा कपुर पान राखेर यसलाई जलाइदिनु भयो भने र काजल बनाएर भोजपत्रमा उस व्यक्तिको नाम लेखेर अवश्य पनि तपाईँले भोजपत्रमा उस व्यक्तिको नाम लेखेर 7 बार थप्की मारेर तपाईँले पैसा राख्ने ठाउँमा राखिदिनु भयो भने यो पैसा तुरुन्तै फिर्ता हुन्छ। तपाईँले कुनै त्यो डराउनु पर्दैन, समस्या पनि आउँदैन। यो अति शक्तिशाली उपाय हो। दर्शकबिनहरू, भिडियो कस्तो लाग्छ, कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्थ्यो, कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। राधे राधे, ओम नमः शिवाय। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्।
ॐ श्री गणेशाय नमः।
गुरुर्विष्णु गुरुर्देवो महेश्वरा, गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरुवे।
ब्रह्मा मुरारि